सबैजनालाई येशू प्रभुको नाममा जयमसिह। विशेष गरी परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आज मलाई यसरी प्रभुको वचन बोल्न दिनुहुने आदरणीय गुरुबा गुरुआमा उहाँको टिम सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। विशेष गरी सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद होस् है। अनि जब मेरो वचनको लिस्ट आयो बोल्नुपर्छ भनेर शुक्रबार राखिदिनु भएको रहेछ। अनि त्यसपछि मैले चाहिँ प्रार्थना गर्न थालेँ, अब कुन वचन चाहिँ मैले के अरे जुम परिवारको बिचमा बोल्ने होला अनि भनेर एकदम प्रार्थना गर्न थालेँ। प्रभु तपाईँले नै मलाई सहायता गर्नुहोस्, म त मानिस हो, कतिपय जान्दैन बुझ्दैन, तपाईँले मलाई सिकाउनुहोस्, मलाई तपाईँको वचन बोल्नको लागि कुन पुस्तकबाट तपाईँले अगुवाई गर्नुहुन्छ भनेर म एकदम प्रार्थना गरेँ। 2 दिन 3 दिन मैले लगातार प्रार्थना गरेँ। त्यसपछि चाहिँ मलाई चाहिँ दानियलको पुस्तक 3 अध्यायबाट चाहिँ परमेश्वरको वचन बोल्नलाई चाहिँ एकदम अगुवाई भयो है। यो वचन चाहिँ मेरो जब मेरो मण्डलीमा चाहिँ यहाँनिर हाम्रो मण्डलीमा यो लकडाउनको समय थियो, जुन समय चाहिँ यो कोरोनाले गर्दाखेरि त्यतिखेर चाहिँ अनलाइनमा यस्तै जुम सङ्गति भइराखेको थियो। अनि त्यतिखेरको समयमा जब म आराधनामा एकदम डुब्दै थिएँ, अनि त्यसपछि आराधना गर्दै गर्दा गर्दै गर्दा चाहिँ मेरो नानीहरू हामी यसरी लाइनै बसेको थियो, उनीहरू अलि टाढा टाढा, म यता बसिराखेको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो कानमा एउटा आवाज आयो, एउटा मान्छे सानो आवाज, सुरिलो आवाज, मैले आवाज बुझेन, मेरो कानमा स्याउ स्याउ एउटा आवाज आयो। मैले आँखा खोलिहालेँ, मलाई शङ्का लाग्यो, खोल्यो। मेरो नानीहरू त आएर सबै हामी आराधना गरिराखेको छौँ, को बोल्न आयो त भनेर हेर्दाखेरि कोही पनि छैन। त्यसको चाहिँ 2 दिन पछाडि अनि हाम्रो गुरुबा, हाम्रो आदरणीय पास्टरले के भन्नुभयो भन्दाखेरि, वचन तपाईँको चाहिँ बहिनी शनिबार चाहिँ वचन छ है। मेरो पहिलो पटक आराधना सेवामा चाहिँ यो लकडाउनको समयमा थियो है, अनलाइनमा थियो। अनि त्यसपछि मैले त्यतिखेर धन्यवाद दिएँ, मेरो हृदयबाट तैँले धन्यवाद दियो, प्रभुबाटको यो आवाज हो, बोल्नको, प्रभुको वचन बोल्नको निम्ति दिएको एउटा आवाज हो भन्ने कुरा आयो। अनि त्यसपछि मैले यति प्रभुलाई धन्यवाद दिएँ, रोएँ, प्रभुको वचन मैले अब के चाहिँ बोल्ने होला त भनेर त्यो समय वचन अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ दानियलको पुस्तकबाट चाहिँ मलाई एकदम वचन बोल्ने चाहिँ अगुवाई भयो। त्यसपछि मैले दानियल 3 अध्यायबाट आज हजुरको बेसमा त्यही वचन मैले लिएर आएको छु। जहाँ जहाँ पहिलो पटक मेरो वचन बोल्छ त्यो दानियलको पुस्तकसँग चाहिँ मेरो जीवन जोडेको छ है। जसो दानियललाई सिंहको खोरबाट बचाएको, शद्रक मेशक र अबेदनगोलाई अनि त्यो खोरबाट बचाएको, किन मलाई यो वचन बोल्ने अगुवाई भयो भन्दा मेरो जीवनसँग जोडेको रहेछ। यो कुरा मलाई थाहा थिएन। जब मैले 3 अध्यायबाट पढ्दै गएँ, मैले यो वचन दिनको लागि अगुवाई भयो पढ्दै गएँ। त्यसपछि चाहिँ 3 जुन पात्रहरू हुनुहुन्छ, जो चाहिँ शद्रक मेशक र अबेदनगोलाई परमेश्वरले बचाउनु भएको कुरा देखेपछि म यति रोएँ। जब म वचन सुन्छु रुन्छु, आराधना गर्छु। अघि दिदीले अरू कोही छैन आदरको योग्य, एकमात्र प्रभु तपाईँ, एकमात्र मालिक तपाईँ, एकमात्र थुमा तपाईँ। त्यतिखेर म यति मेरो भावनाहरू रोइराखेको थियो, प्रभु कति महान हुनुहुन्छ, तपाईँ बाहेक यो संसारमा अरू कोही छैन, हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्ने, हामीलाई फिक्री गर्ने चाहिँ कोही पनि छैन है। यति साह्रो मेरो हृदय प्रभुतिर नजिक भएर त्यो खिचिराखेको, रोइराखेको थिएँ। यो वचन पढ्दै गर्दा चाहिँ मैले मेरो जीवनसँग जोडेको रहेछ। अनि त्यतिखेर वचन मैले प्रभुलाई धन्यवाद दिएँ, तपाईँ चाहिँ कति महान हुनुहुन्छ, यी 3जना व्यक्तिहरूलाई आगोमा पुगेको मानिसहरू कोही पनि बाँच्न सक्दैन, तर तपाईँ प्रभुले बचाउनु भएको छ, तपाईँ यति महान हुनुहुन्छ, कसैले पनि सक्दैन भन्ने कुरा गर्दै गर्दाखेरि तँलाई मैले पनि यो 3वटा कुराबाट तँलाई बचाएको छु, मलाई थाहै छैन। मैले त्यसपछि प्रार्थना गरेँ, के हो त यो कुरा? फेरि प्रभुसँग मैले प्रश्न गरेँ, सोध्न थालेँ, के हो त यो कुरा, 3वटा कुराबाट बचाएको मलाई के हो त भनेर फेरि रुँदै मैले सोधेँ प्रभुलाई। सानो बेलाको कुरा, जुन कुरा मैले भुलेँ, जुन कुरा मलाई यति मात्रै घटना घटेको कुरा मात्रै थाहा छ, तर मैले त्यतिखेर प्रभुले मलाई बचाएको रहेछ भन्ने कुरा त्यतिखेर समयसम्म पनि मलाई थाहा थिएन है। त्यतिखेरको समयसम्म पनि परमेश्वरले मलाई, मैले मेरो जीवनको यो गवाही रहेछ, प्रभुले मलाई बचाउनु भएको रहेछ भन्ने कुरा थाहा नै थिएन कि। जब वचन चाहिँ जीवन रहेछ है, यूहन्ना 1:1 पनि पाउँछौँ, वचन परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ। त्यस कारणले वचन जीवन रहेछ, हाम्रो जीवनसँग चाहिँ वचन जोडेको रहेछ। जब वचन पढ्दै गर्दाखेरि चाहिँ 3वटा कुराबाट मैले तँलाई बचाएको छु। यो कुरा हजुरहरूको बेचमा म वचनको अन्तिमतिर म बताउन चाहन्छु। हामीसँग धेरै समय नभएको हुनाले गर्दाखेरि आधा घन्टाको समय, 45 मिनटको समय भनेर गुरु आमाले मलाई भनिसक्नु भएको छ। त्यसकारण 3 अध्यायबाट म धेरै पढ्ने छैन। हामीले 3 अध्यायको 1 देखि 30 सम्म हामीले पढ्यौँ भनेदेखि यो घटनाक्रम चाहिँ एक एक पछि सबै कुरा अनि हजुरहरूले पाउनुहुन्छ। हजुरहरूले समय हुँदाखेरि पढ्नुहोस् भन्न चाहन्छु। आधा घन्टाको समयमा यो पढ्न थाल्यो भनेदेखि एक अध्यायदेखि 3 अध्यायको 1 देखि 30 सम्म हामीले पढ्यौँ भने धेरै समयहरू जान सक्छ। त्यही कारणले गर्दाखेरि म हजुरको बेसमा चाहिँ 16, 17 र 18 पदलाई चाहिँ पढ्न चाहन्छु है। 16, 17 अध्याय तपाईँहरूलाई मैले बीच बीचमा चाहिँ यो घटनाक्रम चाहिँ कसरी घट्यो, किन चाहिँ जुन प्रभुका 3 पात्रहरू हुनुहुन्छ जो चाहिँ शद्रक, मेशक र अबेदनगो हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा के अरे आगोको भट्टीमा पुग्यो, किन होइन एउटा कारण बिना चाहिँ कुनै मानिसहरू चाहिँ आगोको भट्टीमा पुग्न सक्दैन। त्यस कारणले यो कुरा चाहिँ हजुरको बेसमा म एकपछि अर्को हुँदै म बताउँदै जानेछु। यति पदलाई मात्रै हामी पढ्नेछौँ। यहाँनिर 16, 17 र 18 के लेखेको छ भनेर भन्दाखेरि शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भर्नुपर्ने आवश्यकता केही छैन। हे महाराज, यदि हामीहरू दन्किराखेको आगोको भट्टीमा फालियो भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ, हजुरको हातबाट छुटकारा दिन सक्नुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भएन भने भनेको त बचाउनु भएन पनि भनेको, यदि बचाउनु नै भएन भने पनि भनेको, यसो गर्नु भए तापनि हे महाराज, हजुरका देवताहरूको सेवा गर्ने छैन, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौ भन्ने हजुरलाई थाहा होस् भन्ने म चाहन्छु भनेर यहाँनिर 3जना शद्रक, मेशक र अबेदनगो जो चाहिँ प्रभुको दास हुनुहुन्छ यहाँनिर हामी भनेको कुरा हामी पाउँछौँ। त्योभन्दा अगाडि चाहिँ यहाँनिर राजा चाहिँ 13 हेऱ्यौँ भने एकदम रिसले चुर भएको कुरा पाउँछौँ। मैले पढेन यो कुरालाई, हजुरले सुनिदिनुहोस्। राजा चाहिँ एकदम रिसले चुर भएको है, राजा किन रिसले चुर भए त है, यो कुरालाई आज हामी हेर्नेछौँ। मैले अघि नै भने दानियलको पुस्तकसँग चाहिँ आज मेरो जीवन जोडेको छ। त्यसकारण हरेक वचनसँग चाहिँ हाम्रो जीवन जोडेको हुन्छ है। वचन चाहिँ सत्य छ, वचनमा लेखेको कुरा चाहिँ एउटा सत्य घटना हो है, असत्य होइन है, असुसमाचार होइन, सत्य सुसमाचार हो, सत्य घटना हो। आज हामीले वचनमा लेखेको एक एक कुराहरू, कुनै पनि कुराहरू असत्य छैन, सत्य छ, जीवित छ है। अनि त्यसपछि दानियललाई पनि हामीले हेऱ्यौँ भने दानियललाई परमेश्वरले सिंहको खोरबाट बचाउनु भएको कुरा हामी हेर्छौँ। दानियलको जीवनको बारेमा हामीले हेऱ्यौँ भने दानियलको पुस्तकले जहिले पनि हामीलाई के सन्देश दिन्छ भनेर भन्दाखेरि हरेक परिस्थितिमा है, जब हामीले परमेश्वरको डर राख्छौँ, परमेश्वरको भय राख्छौँ, परमेश्वरको ले दिएको जीवन अनुसार हाम्रो जीवन जिउँछौँ, यदि हामी परमेश्वरले चाहेको जस्तो जीवन जिएन भने, परमेश्वरको आज्ञालाई हामीले पालन गरेन भने, परमेश्वरको वचन हामीले उल्लङ्घन गर्यौँ भने हामीले पाउने दण्ड र सजाय छुट्टै होला। यदि दानियलको पुस्तकले हामीलाई जहिले पनि के सन्देश दिन्छ भनेर भन्दाखेरि जसले परमेश्वरको डर मान्छ, जसले परमेश्वरको भय मान्छ, परमेश्वरले भने अनुसारको जीवन जसले चाहिँ जिउँछ, उनीहरू चाहिँ जस्तो सुकै अवस्थामा, जस्तो सुकै परिस्थितिमा चाहिँ परमेश्वरले बचाउनुहुन्छ भन्ने चाहिँ दानियलको पुस्तकको सन्देश हो। त्यति मात्र नभएर दानियलले चाहिँ हामी यो के अरे दानियल पुस्तकै 12:2 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर मानिसको मृत्युपछि पनि पुनरुत्थान छ है भन्ने कुरा पनि पुष्टि गरेको हामी पाउँछौँ। त्यति मात्र होइन, अस्ति हामीले येशू ख्रीष्टको जन्मदिनको उत्सव मनाए होइन, अनि दानियल 7 हामीले 13 हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ दानियलले मैले सपना र दर्शनमा अनि राति येशू ख्रीष्टलाई आकाशमा आइराखेको, येशू ख्रीष्टको पुत्रलाई चाहिँ आकाशमा अनि बादलको सवारीमा चाहिँ आइराखेको देखेँ भनेर पहिला नै उहाँले एउटा सन्देश दिएको, हरेक मानिसलाई चाहिँ सन्देश दिएको, येशू ख्रीष्टको पुत्र चाहिँ आउँदै हुनुहुन्छ भन्ने सन्देश दिएको पनि हामी पाउँदछौँ। आज दानियलको पुस्तकमा हेऱ्यौँ भने हामी जस्तो सुकै अवस्थामा पनि हामी परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ। हामीले केवल परमेश्वरले भने अनुसारको जीवन जिउनु पर्यो, परमेश्वरले भनेको कुरा मान्नु पर्यो, परमेश्वरको वचन विपरीत हामी हिँड्नु भएन। यी तीनजना पात्रहरू यो जुन घटनामा छौँ, किन परमेश्वरले उहाँहरूलाई बचाउनु भयो त है, किन परमेश्वरले बचाउनु भयो? आज यो कुरालाई चाहिँ हामी हेर्नेछौँ होइन, हामी हेर्दैछौँ। आज किन बचाउनु भयो भनेर भन्दाखेरि यहाँनिर अनि सुनको मूर्ति र आगोको भट्टी भनेर यहाँनिर माथि 3 अध्यायमा चाहिँ दिएको छ। मैले चाहिँ शीर्षकमा के राखेको छु भनेर भन्दाखेरि परमेश्वरले हरेक परिस्थितिमा हामी मानवलाई बचाउनुहुन्छ। अघि नै भने प्रभुको डर माने, प्रभुको भय माने, परमेश्वरको अनुसारको जीवन जिउने मानिसलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ, हेर्नुहुन्छ। यदि कसैले भुल गर्छौँ, गल्ती गर्छौँ, फेरि पापबाट फर्केर आउँछ भने त्यस्तो मानिसलाई पनि परमेश्वरले फेरि स्वीकार्नुहुन्छ, जोगाउनुहुन्छ र बचाउनुहुन्छ। यसको मतलब परमेश्वरको डर माने, भय माने मानिस त छँदैछ। कतिपटक परमेश्वरको डर मान्दा मान्दै, भय मान्दा मान्दै पनि हामीले हाम्रो जीवनमा कतिपटक हामी परमेश्वरको डर मान्छौँ, भय मान्छौँ, समस्या आउँछ हाम्रो जीवनमा है। समस्या नआउला भन्ने चाहिँ आउँछ।
तर समस्या आउँदा जब परमेश्वरसँग हामी रहन्छौँ, परमेश्वरको पाउमा हामी पर्छौँ, प्रभुकै निम्ति हामी घोडा टेकेर उहाँसँगै हामी नजिक रहन्छौँ भने परमेश्वरले त्यो परिस्थितिमा प्रभुले हामीलाई जोगाउनुहुन्छ, बचाउनुहुन्छ, जस्तो सुकै आए पनि। यहाँनिर मैले भने सुनको मूर्ति र आगोको भट्टी, यहाँनिर राजा नबूकदनेसरले चाहिँ 30 मिटर अग्लो 3 मिटर चौडाइ भएको चाहिँ एउटा सुनको मूर्ति चाहिँ यहाँनिर बनाएको छ है, सुनको मूर्ति बनाएको छ। यो सुनको मूर्ति चाहिँ कहाँ बनाएको छ भनेर भन्दाखेरि बेबिलोनको प्रदेश स्थित दुरा नाम गरेको मैदानमा चाहिँ स्थापना गरेको छ यो मूर्तिलाई। यो मूर्ति चाहिँ अनि त्यो बेबिलोनको वरिपरि सहरमा नै स्थापना भएको कुरा हामी यहाँनिर पाउँछौँ है। यो मूर्ति अर्पण गर्नको लागि है, यो मूर्तिलाई अब राजाले मूर्ति होइन, त्यस्तो सुनको मूर्ति 30 मिटर अग्लो 3 मिटर चौडाइ भएको मूर्तिलाई चाहिँ अब बनाएको छ। त्यो मूर्तिलाई चाहिँ अब स्थापना गर्नको लागि, त्यो मूर्तिलाई चाहिँ अर्पण गर्नको लागि यहाँनिर 8वटा वर्गका 8वटा प्रान्तीयका अधिकृतहरूलाई चाहिँ यहाँनिर बोलाएको छ। यहाँनिर हामीले दुईमा हेऱ्यौँ भने यो मूर्तिलाई अर्पण गर्नको लागि चाहिँ होइन, यहाँनिर प्रान्तका बडा हाकिम, इलाकाका अधिकारी, राज्यपाल, सल्लाहकारदेखि लिएर कोष अध्यक्षदेखि लिएर उच्च न्यायाधीशदेखि लिएर अदालतका न्यायाधीशदेखि लिएर सम्पूर्ण प्रान्तीयका अधिकृतहरूलाई यहाँनिर फेला गर्दछ राजा नबूकदनेसरले त्यो मूर्तिलाई अर्पण गर्नको लागि है, इज्जतको साथ यो मूर्तिलाई अर्पण गर्नुपर्छ भनेर त्यो सोच विचार राखेको कारणबाट चाहिँ यहाँनिर अनि यहाँनिर हरेक प्रान्तीयका 8वटा प्रान्तीयका यहाँनिर अधिकृतहरूलाई चाहिँ यहाँनिर फेला गरेको छ यहाँनिर। अनि त्यसपछि सबैजना त्यो मूर्तिको अगाडि चाहिँ सबै यहाँनिर भेला भएको छ है। यहाँनिर सबै यहाँनिर जति पनि बोलाएको छ सबैजना भेला भएको छ। उता ओतामा बसेका मानिसहरू त्यति मात्र अब नभइकन यहाँ त्यहाँ त कति मानिस थियो होला। यहाँनिर 4मा गएर हामी यहाँनिर देख्दछौँ। त्यसपछि त्यो कुराको घोषणा गर्नेले है, सञ्चालक भन्छ, एउटा प्रचारक भन्छ नि होइन, अनि त्यो कुराको घोषणा गर्नेले चाहिँ चर्को स्वरले कराएर भन्छ, राजाबाट चाहिँ यो हुकुम आएको छ होइन, राजाबाट चाहिँ यो हुकुम आएको छ। यहाँ जब यहाँनिर नरसिंह, बाँसुरी, सितार, बाजा, 6वटा बाजाहरू राखेको छ, यो बाजाहरूको स्वर सुन्ने बित्तिकै है, यो बाजाको स्वर सुन्ने बित्तिकै घोषणा गर्ने व्यक्तिले भन्छ, सुन्ने बित्तिकै यो राजा नबूकदनेसरकोले चाहिँ हुकुम गरेको छ कि अब सबैजनाले यो के अरे यो मूर्तिको अगाडि चाहिँ ढोक्नुपर्छ, मूर्तिको अगाडि चाहिँ दण्डवत गर्नुपर्छ। जब यो बाजाहरू बज्ने बित्तिकै चाहिँ सबैजनाले ढोक्नुपर्छ, सबैजनाले त्यो मूर्तिको अगाडि दण्डवत गर्नुपर्छ। यदि कोही कसैले दण्डवत गर्दैनौ, राजाले भनेको कुरालाई टेर्दैन, राजाको कुराले भनेको कुरालाई मान्दैनौ भनेदेखि उनीहरू चाहिँ दन्किराखेको आगोको भट्टीमा चाहिँ उनीहरू चाहिँ फालिनेछ भनेर भन्छ है। त्यसपछि जो 3 हुनुहुन्छ, जो व्यक्ति परमेश्वरको दास शद्रक मेशक र अबेदनगो हुनुहुन्छ, यहाँनिर उहाँहरू चाहिँ प्रभुको दास हुनुहुन्छ। अब त्यो मूर्तिको अगाडि ढोक्नु त ठिक होइन है। शद्रक मेशक र अबेदनगोलाई थाहा छ यो मूर्तिको अगाडि हामी ढोक्नु ठिक होइन, किनभने यो मानिसले बनाएको हातको सिप मात्रै हो, तर परमेश्वर नै हुनुहुन्छ सृष्टिकर्ता भन्ने कुरा उहाँहरूलाई थाहा छ, परमेश्वर नै जीवनदाता हुनुहुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। उहाँहरूलाई त्यो मूर्तिको अगाडि ढोक्नु कुनै किसिमको हाम्रो लागि चाहिँ उचित छैन भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यसपछि चाहिँ अब तिमीहरूले ढोक्नुपर्छ भनेर यो आदेश, यो हुकुम आइसके पछाडि 8मा गएर फेरि हामी पाउँदछौँ कि अनि जब यो सितारा बज्छ, न्याउली बज्छ, यो विभिन्न प्रकारका स्वरहरू सुन्ने बित्तिकै तिमीहरूले खोप्टो परेर दण्डवत गर्नुपर्छ। यो आदेश, यो राजाबाट यो हुकुम आइसके पछाडि यहाँनिर 8मा गएर केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूको विरोधमा अभियोग लगाए भन्छ। त्यति त्योभन्दा अगाडिसम्म है, अनि यो घोषणा गरिराखेको छ। 8मा गएर चाहिँ त्यो ज्योतिषीहरूलाई थाहा हुन्छ कि यहाँनिर के भन्छ भने भन्दाखेरि तिनीहरूले राजा नबूकदनेसरलाई भने है, 8मा गएर त्यस बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूको विरोधमा अभियोग लगाए। तिनीहरूले राजा नबूकदनेसरलाई भने, राजा अमर रहून्, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा सबै किसिमका बाजाहरूको स्वर सुन्छ, सबैले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैनन् उसलाई दन्किराखेको आगोको भट्टीमा फालिनेछन्। तर यी यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसको नाम शद्रक मेशक र अबेदनगो हुन्। हे महाराजा, यिनीहरूले हजुरको कुरालाई टेर्दैन, यिनीहरूले न हजुरको कुरालाई मान्छ र पुज्छ है। यहाँनिर भनेको छ उनीहरूले चाहिँ गएर के भनेको छ, हजुरको सुनको मूर्तिलाई चाहिँ यी व्यक्तिहरूले दण्डवत गरेको छन्। यो कुरा लाउने व्यक्तिहरू त को हो भन्यो भने ज्योतिषीय। हामी देख्छौँ येशू ख्रीष्टको जन्म जब भयो त्यतिखेर येशू ख्रीष्टको जन्म भएको कुरा पहिला ती ज्योतिषीहरूलाई थाहा हुन्छ होइन, थाहा हुन्छ। उनीहरूले सोध्छ, उनीहरूले सोच्छ हामी यो कुरा चाहिँ, अनि अस्ति हामी क्रिसमसको समयमा हामीले यो कुरा पटक पटक हामीले सुनेको कुरा हो है। यहाँनिर जब हेरोद राजाको समयमा यहुदियाको बेतलेममा येशू ख्रीष्टको जन्म भयो, त्यसपछि पूर्वका केही ज्योतिषीहरू यरूशलेममा आइपुगे है र तिनीहरूले भने यहुदीहरूका राजा भई जन्मेको चाहिँ कहाँ हुनुहुन्छ, किनभने हामीले उहाँको तारा चाहिँ पूर्वमा देख्यौँ भनेर भनेको छ। त्यसपछि उहाँलाई दण्डवत गर्न आएका छौँ भनेर तिनीहरूले भनेको छ। आज त्यही ताराको अगुवाईलाई लिएर उनीहरू हिँडेको व्यक्ति हो है यी ज्योतिषीहरू चाहिँ। तर यी ज्योतिषीहरूले अभियोग लगाएको छ कि एउटा कुरा है, ज्योतिषीहरू भनेको चाहिँ एकदम विद्वान व्यक्तिहरू, ज्ञानले भरिपूर्ण भएको है, ज्ञानमा भरिपूर्ण भएको है, ज्ञानमा एकदम भरिपूर्ण भएको एकदम विद्वान व्यक्तिहरू जो चाहिँ सबै कुरा अनि एकदम एक एक कुरा उनीहरूलाई थाहा छ, यति ज्ञान बुद्धिले भरिपूर्ण भएको व्यक्तिहरू यहाँनिर आएर उनीहरू के भएको छ त, चुकेको छ है, चुकेको छ। पहिला येशू ख्रीष्टको तारालाई पछ्याउँदै अगुवाईलाई लिएर हिँड्ने मानिसहरू उनीहरू हो नि, तर यहाँनिर उनीहरू चुकेको कुरा हामी पाउँछौँ। किन चुके त? कतिपटक यो कुराबाट हामी के बुझ्छौँ, हामी क्रिस्चियन दाजुभाइ दिदीबहिनी पनि कतिपटक हामी कुरा सुन्छौँ, हामी जहिले पनि दुईवटा कुरा सुन्छौँ, एउटा कुरा राम्रो एउटा कुरा नराम्रो, दुईवटा कुरा सुन्छौँ हामीले है, एउटा कुरा राम्रो एउटा कुरा नराम्रो। जुन कुरा राम्रो छ त्यो कुरा चाहिँ कहिले पनि फैलिँदैन है, त्यो कुरा कहिले पनि फैलिँदैन। जुन कुरा नराम्रो छ, जुन पक्ष चाहिँ कमजोर छ, त्यसलाई चाहिँ कोटाएर भित्र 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 कोटाएर मानिसले त्यसलाई घाउ पारेर अझ त्यसलाई मार्ने काम गर्छ। आज यो वचनबाट जसरी यो ज्योतिषीहरूले राजा कहाँ गएर दोष लगाए है, दोष लगाए यहाँनिर के अरे अनि दोष लगाए। आज हामीले पनि कतिपटक हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई केही कुरा सुन्यौँ भने ए फलानाले तपाईँलाई यस्तो भन्यो, ढिस्कानुले तपाईँलाई यस्तो भन्यो। विशेष गरी हामी दिदीबहिनी होसियार हुनुपर्ने कुरा, हामी केही कुरा सुन्छौँ फ्याट्ट बोलिहाल्छौँ है। हाम्रो जिब्रोलाई वचनले भन्छ बसमा राख्न हामीले सिक्नुपर्छ, कुन कुरा हामीले बोल्नु हुने, कुन कुरा हामीले बोल्न नहुने। त्यसकारण हामीले हाम्रो सबै कुरा हाम्रो जिब्रोमा छ है, सबै कुरा हाम्रो जिब्रोमा छ। जीवन र मृत्युको शक्ति हाम्रो बोलीमा छ। जिब्रो हितोपदेश अनि 18:21 हामीलाई यही कुरा सिकाउँछ है। अनि त्यस कारण गर्दाखेरि कतिपटक त्यो साटो जब तपाईँले केही कुरा सुन्नुहुन्छ नि, केही नराम्रो कुरा सुन्नुहुन्छ, तपाईँले प्रार्थना गर्नुहोस्, त्यो व्यक्तिको लागि घोडा टेक्नुहोस्। मैले अहिले मण्डलीमा यही शिक्षा दिन्छु, मानिसलाई कुरा भन्दै हिँड्ने है, सुनाउँदै हिँड्ने, आफ्नो घरको कुरा लट्ठा लिङ्ग र भत्ता भुङ्ग भन्दै हिँड्ने, भत्ता गोल बनाउने। कतिपटक हामीले के यी ज्योतिषीहरूले जस्तै गरेर मानिसहरूलाई भत्ताको भद्रागोल पारिराखेको छ, मानिसहरूलाई कुरा लाएर उनीहरू भित्रभित्र के हामीले मारिराखेको छ। होसियार हुनुपर्छ है। यो ज्योतिषीहरूले कुरा नलगाएको भए सायद हुनसक्छ। अब त्यत्रो भिड, यति साह्रो भिड छ होइन, त्यहाँनिर यति साह्रो, यहाँनिर चर्को स्वरले घोषणा गर्ने भनेको छ नि, हे जात जातिका मानिस हो, भाषा भाषी बोल्ने मानिस हो, तिनीहरू चाहिँ सबैजना त्यो मूर्तिको अगाडि चाहिँ घोप्टो पर्नुपर्छ र दण्डवत गर्नुपर्छ भनेपछि त्यहाँ कति साह्रो मानिसहरू होला। त्यहाँ मानिसको राजा, हामी नेपालमा केही मानिसहरू सवारी, प्रधानमन्त्री अथवा केही कुरा सवारी हुँदैछ अरे भन्यो भने मानिसको भिड यतिकै हुन्छ संसारमा है। एउटा पास्टर बुवा प्रभुको जन आउँदै हुनुहुन्छ भन्यो भने त्यस्तो भएको हामी देख्दैनौँ, किनभने सत्यको पछाडि मानिसहरू लागेको छैन, असत्यको पछाडि मानिसहरू लागेको छ है। त्यसकारण त्यो राजाले अनि नबूकदनेसर राजाले त्यो बेबिलोनमा त्यो मूर्ति स्थापना गर्दाखेरि कति मानिसहरू थियो होला होइन, कति मानिसहरू भेला भएको थियो होला। यदि यो तिन ज्योतिषीहरूले सायद कुरा नलगाएको भएदेखि आज साँच्चै नै यो घटना घट्नै थिएन होला एउटा कुराले। हामी त्यसकारण यो वचनबाट हामीलाई एउटा कुरा होसियार रहन सिकाउँछ। हामी विश्वासी, हामी परमेश्वरको छोराछोरी चाहिँ है, हामी उहाँको छोराछोरी हौँ, हामी उहाँको छोराछोरी हौँ। हामीलाई चाहिँ परमेश्वरले एउटा यस्तो जीवन दिएको छ, राजाहरूको राजा, हामी स्वर्गीय नागरिकहरू हौँ, संसारको होइन हामी। त्यस कारणले हामीले कुन कुरा बोल्नुपर्छ, कुन कुरा बोल्नु हुँदैन। आज तपाईँले केही नराम्रो कुरा आफ्नो विश्वासीको बारेमा सुन्नुभएको छ भने तपाईँ र मैले त्यो विश्वासीको लागि प्रार्थना गरेको छ कि कुरा सुनाउँदै हिँडेको छ? कुरा सुनाउँदै हिँडेको छ भने तपाईँ र मैले गलत गर्दैछु। तपाईँ र म होसियार हुनुपर्छ। कसैको गल्ती भेटाएको छ भने तपाईँले त्यो व्यक्तिलाई सम्झाएर बुझाएर उहाँलाई बेग्लै एक्लै हामीले एकान्तमा उहाँ एक्लैले राखेर उहाँको लागि प्रार्थना गर्ने, यो कुरा सुनाउँदै जाने। यो कुरामा चाहिँ हामी एकदम होसियार हौँ। जसरी यो ज्योतिषीहरूले कुरा लगाए, यहाँनिर हजुरले स्थापना गर्नुभएको यो मूर्तिलाई उनीहरूले ढोगेको छैन है, चिया चर्चो गरेको छ कि होइन। प्रभुको वचनले भन्छ न्याय नगर, यिनीहरूले न्याय गरेको छ है। न्याय गर्ने काम आज हाम्रो होइन, परमेश्वरको हो। बदला लिने काम पनि हाम्रो होइन, परमेश्वरको हो।
है, हाम्रो होइन। त्यस कारण मानिसको न्याय गर्नुपर्ने, मानिसको बदला लिन्छ भने परमेश्वरले बदला लिनुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ, हामीले गर्नु पर्दैन है। अनि त्यसपछि यहाँनिर हजुरले स्थापना गर्नुभएको मूर्तिलाई यो मान्छेले ढोगेको छैन, यिनीहरूले चाहिँ शद्रक मेशक र अबेदनगोको जो छ यिनीहरूले चाहिँ ढोगेको छैन, मूर्तिको अगाडि चाहिँ घोप्टो परेको छैन, यी मानिसले हजुरको कुरा टेर्दैन, हजुरको कुरा मान्दैन, उसलाई एक प्रकारले डाहा र रिस र क्रोधले जलिराखेको थियो तिनीहरू चाहिँ। किनभने तिनजनालाई चाहिँ बेबिलोनको प्रान्तमा उनीहरूले चाहिँ एउटा प्रतिनिधित्व गराएको थियो होइन, माथिल्लो स्थानमा उनीहरूलाई पुऱ्याएको थियो। त्यस कारणले गर्दाखेरि त्यो ज्योतिषीहरूलाई चाहिँ रिस उठिराखेको थियो है। त्यो प्रभुको जनहरू त्यो माथिल्लो पदमा पुग्यो भनेर उनीहरू चाहिँ रिस उठिराखेको, जलिराखेको अवस्था है। केही कुराले आज हाम्रो मानिसहरू, प्रभुको जनहरू, कुनै मानिसहरू माथिल्लो स्थानमा गयो, उनीहरू पायो भने, उनीहरूले गरेर खायो भने तपाईँ र म खुसी हुनुपर्छ। म चाहिँ भन्छु पाउने मान्छेले अझै पाउनुपर्छ परमेश्वर, आशिष पाए प्रशस्त पाउने मान्छेले अझै पाउनुपर्छ भन्छु म चाहिँ। अझै म चाहिँ खुसी हुन्छु, गरेर खाने मानिसले अझै प्रभु तपाईँले अर्को काम छुटाउनुहोस् भन्छु म चाहिँ है। आज तपाईँ र मैले यही कुरा गर्नुपर्छ। अरूको लागि आशिष घोषणा गर्नेले चाहिँ आफैले आशिष पाउँछ है। अरूको लागि राम्रो सोच विचार लिने मान्छेले चाहिँ आफ्नैले चाहिँ प्रभुले त्यो सोच विचार लिने मान्छेले चाहिँ प्रभुले आफैलाई चाहिँ आशिष दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी त्यस्तो कुरा लाउने व्यक्तिहरू भएको छ भने आजको यो वचनबाट हामी सचेत रहौँ कि मैले प्रभुको डर मान्नुपर्छ, प्रभुको भय मान्नुपर्छ, नहुने कुराहरू मैले गर्नु हुँदैन भन्ने कुरातिर हामी लाग्नुपर्छ। यहाँनिर त्यसपछि मैले अनि त्यसपछि उनीहरूले 18मा अघि पढेँ मैले, अनि त्यसपछि उनीहरूले च्यालेन्ज दिए राजालाई है, च्यालेन्ज उनीहरूले चुनौती दिए राजालाई। ल प्रभुले हामीलाई यहाँनिर के भनेको छ, शद्रक मेशक र अबेदनगोले त्यसपछि के भने त, अनि यहाँनिर राजालाई चाहिँ च्यालेन्ज चुनौती दिए है, चुनौती दिएको छ। त्योभन्दा अगाडि चाहिँ म अलिकति पढ्न चाहन्छु हजुरको अगाडि, पढ्नुहोस् है। अनि त्यसपछि चाहिँ म शद्रक मेशक र अबेदनगो, अनि यहाँनिर चाहिँ 18 देखि पछि, अनि यहाँनिर त्यसपछि अनि यहाँनिर म 16लाई नै पढ्न चाहन्छु। शद्रक मेशक र अबेदनगोले राजालाई त्यहाँनिर जवाब दिए, हे राजा नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराज, यदि हामीहरू दन्किराखेको आगोको भट्टीमा फ्यालियो भने पनि हामीले सेवा गरेको परमेश्वरले हामीलाई बचाउनुहुनेछ, हजुरको हातबाट चाहिँ हामीलाई छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भएन भने तापनि हे महाराज, हजुरले हजुरको देवतालाई सेवा गर्ने छैन, न त हजुरले स्थापना गर्नुभएको त्यो मूर्तिलाई चाहिँ हामीले दण्डवत गर्ने छैन, होइन, न दण्डवत गर्नेछौँ भन्ने हजुरलाई थाहा होस् भन्ने म चाहन्छु। त्यसपछि के भएको छ, राजा नबूकदनेसरले एकदम राजा उनीहरूले जब त्यो ज्योतिषीहरूले कुरा लाउँछ, कुरा लगाइसकेपछि राजा त एउटा बुद्धिमान हुन्छ, हरेक कुरा सोच्न सक्ने हुन्छ, विचार गर्न सक्ने हुन्छ। त्यसपछि कसैले भएदेखि त अब कतिपल्ट हामी कुरा सुन्छौँ, त्यो कुराले हामी रिस उठिराखेको हुन्छ, दोस्रो व्यक्तिलाई गएर हामी सोध्दैनौँ है, दोस्रो व्यक्तिलाई गएर हामीले सोधेको हुँदैन क्या। धेरैजना म मानिसहरूलाई देख्छु है, देख्छु कस्तो भने केही कुरा मेरो बारेमा कसैले के कुरा भन्छ भने मैले त्यो दोस्रो व्यक्तिलाई गएर हो कि होइन, मैले त्यसको सत्य कुरा हो कि होइन भनेर प्रुभ गर्नुपर्छ, सोध्नुपर्छ। कतिपटक फलानाले यस्तो भन्यो अरे भनेर एकदम भित्रभित्र मान्छेहरू रिसाइराखेको मान्छे पनि भेट्छु मैले, त्यही भएर मैले नरिसाउनुहोस् त्यसरी भन्छु। कुरो सुनेपछि भित्रभित्र रिसाउने, भित्रभित्र बम हुने, एकदम त्यो कुराले एकदम उस हुने। तर केही कुरा सुन्छ भने हामीले त्यो कुरालाई सत्य कुरा हो कि होइन, साँच्ची नै भनेको छ कि छैन त, त्यो कुरा त सोध्न जानु पर्यो नि। त्यसपछि पहिलो व्यक्ति कुरा सुनाउने मान्छे र त्यसपछि जो मान्छेले कुरा हामीलाई लाउँछ त्यो मान्छे र त्यो भनेको मान्छे, दुईवटा मान्छे जहिले पनि राख्नुपर्छ हामीले, हो होइन है, दुईवटा मान्छे राख्नुपर्छ। अनि त्यसपछि राजा एउटा बुद्धिमान होइन, मैले शद्रक मेशक र अबेदनगोलाई यो कुरा सोध्नुपर्छ, यो कुरा मैले सोध्नुपर्छ। कसरी सोध्नुपर्छ, साँच्ची नै हो होइन त, यो कुरा सत्य हो भनेर सोध्छ राजाले, सोध्छ मैले स्थापना गरेको मूर्तिलाई चाहिँ तिमीहरूले ढोक्दैन रे, तिमीहरूले पुज्दैन रे है, म कहाँ यो कुरा आएको छ, ए शद्रक मेशक र अबेदनगो के यो कुरा साँच्चै हो त भन्छ उनीहरूले। हो, पक्कै हो होइन, यहाँ 16मा आएर भनेको छ नि, हजुरको मूर्तिलाई हामी ढोक्दैनौँ, हजुरको मूर्तिको अगाडि हाम्रो केही सरोकार नै छैन हाम्रो। यदि मेरो परमेश्वरले बचाउनु भयो भने पनि ठिक छ, यदि बचाउनु भएन भने पनि केही छैन। कतिपय हाम्रो जीवनमा पनि समस्या आउँछ है, कतिपय ठुलो समस्या आउँछ। क्रिस्चियन हामी भनेर हामीलाई समस्या आउँदैन भन्ने छैन, हामी संसारमा छौँ है, संसारमा छौँ। संसारमा भएको कारणले गर्दाखेरि यो रगतको शरीरमा छौँ। अनेकौँ प्रकारले मेरो जीवनमा यो 2080 र 81मा भयो भने धेरै समस्याहरू आए, धेरै समस्याहरू, यो समस्यासँग म लड्दैछु। हिजो पनि म हस्पिटल गएर बेलुका मात्रै म आएको, मेरो श्रीमानको आँखाको लागि, उहाँको आँखाको लागि सोध्न गएका थिएँ। अनि त्यसपछि डाक्टरले छिटो अपरेसन गर्नुपर्छ भन्नुभएको छ र प्रार्थना गरिदिनुहोस् हजुरलाई, म अहिले नै भन्न चाहन्छु, प्रार्थना गरिदिनुहोस् उहाँको लागि, प्रभुले नै सहायता गर्नुहुन्छ।
मैले प्रभुसँग भन्दैछु, यदि उहाँको आँखा प्रभुले देखाउनु भए पनि ठिक छ, देखाउनु भएन पनि के गर्ने त भन्ने तर्फ चाहिँ हामी लाग्नुपर्छ। परमेश्वर त हामीसँगै हुनुहुन्छ नि। पावललाई भनेको छ तिम्रो दुर्बल अवस्थामा म छु, होइन? आज हाम्रो दुर्बल अवस्थामा, हाम्रो कमजोरी अवस्थामा परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ, हाम्रो साथमा नै हुनुहुन्छ है। त्यही भएर दुःख पर्दा, खुसी हुँदा, अप्ठ्यारा हुँदा, हर परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो भन्नुको कारण नै यही हो है। दुःख हुँदा हामी रुँदै ओहो, कतिपय हामी प्रभुलाई दोष दिन्छौँ। जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ, धेरै मानिसहरूले प्रभुलाई दोष दिएको पाउँछौँ। किन त म विश्वासी भएर पनि यस्तो दुःख आउँछ मेरो जीवनमा, यस्तो कष्ट आउँछ, यस्तो रोग आउँछ र प्रभुले त निको पार्छ भनेको छ, खोइ त भन्ने कुराहरू पनि मानिसहरू पनि भेट्छौँ, होइन? प्रभुले साँच्ची नै तपाईँ र मलाई चाहिँ जहिले पनि प्रेम गर्नुहुन्छ। दुःखको बेलामा, अप्ठ्यारो अवस्थामा है, तपाईँ र मेरो गरिबीपनमा हर पल हर क्षण परमेश्वर तपाईँ र मेरो साथमा नै हुनुहुन्छ, तपाईँ र मेरो माझमा नै हुनुहुन्छ, तपाईँ र मेरो बिचमा नै हुनुहुन्छ। दुःखको समयमा, अप्ठ्यारोको समयमा परमेश्वर जहिले पनि उहाँसँग रहेको प्रभु चाहनुहुन्छ। अस्ति गुरुबाले दिँदै हुनुहुन्थ्यो होइन, अनि गुरुबाले भन्दै हुनुहुन्थ्यो, जब आजभोलि म गुरुबाले प्रेरितको पुस्तकबाट पावलको जीवनलाई हेरेर मैले एउटा पाठ सिक्दैछु, 2080 र 81 सालमा मेरो जीवनमा आउने समस्यासँग साँच्चै एउटै एउटै जस्तो लाग्छ मलाई। अनि मैले प्रभुलाई धन्यवाद दिन्छु, प्रभु साँच्चै नै म प्रभुको जन भएर नि मेरो जीवनमा समस्या आएको छ, म डराउने छैन। प्रभुको वचनले भन्छ, आगोबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु, पानीबाट भएर जाँदा पनि तिम्रो साथमा हुनेछु, नदीबाट भएर जाँदा पनि तिम्रो साथमा हुनेछु। त्यसले भस्म, आगोले भस्म गर्ने छैन, नदीले डुबाउने छैन। है परम प्रभु हर पल हर समय मसँगै हुनुहुन्छ भनेर मलाई एकदम त्यहाँ वचनबाट पावलको जीवनद्वारा मलाई एकदम सान्त्वना मिल्छ। यहाँनिर यी जो प्रभुको दास हुनुहुन्छ शद्रक मेशक र अबेदनगो, उनीहरूले प्रभुले बचाउनु भए पनि ठिक छ, यदि बचाउनु भएन भने केही छैन, तर तपाईँको मूर्तिको अगाडि चाहिँ हामी ढोक्ने छैन, तपाईँको मूर्तिको अगाडि चाहिँ दण्डवत गर्ने छैन हामी भनेर उनीहरूले एकदम च्यालेन्ज दिएको छ है। राजाको अगाडि च्यालेन्ज दिएको छ। त्यसपछि राजा के हुन्छ? अब रिसले चोर हुन्छ, राजा रिसले चोर भयो है, राजा रिसले चोर हुन्छ। त्यसपछि यहाँनिर 19मा गएर राजा चोर हुन्छ। शद्रक मेशक र अबेदनगोलाई राजा रिसले चोर भएर तिनीहरूलाई चाहिँ उनको धारणा बदलियो भनेको छ। यहाँनिर उनको धारणा बदलियो, यहाँनिर स्पष्टसँग लेखेको छ। अनि उनले त्यस आगोको भट्टीलाई साधारण गुणा भन्दा साधारण गुणा चर्गाउने सात गुणा, सरी सात गुणा चर्गाउने हुकुम गरे पहिलाको भन्दा है। हामी आआफ्नो देशको आआफ्नो नियम छ, आआफ्नो कानुन छ होइन। हाम्रो नेपालमा चाहिँ कसैले गल्ती गर्छ भनेदेखि त आफ्नो गल्ती अनुसारको सजाय हामीले भोग्नुपर्छ। 2 वर्ष हो कि 3 वर्ष हो कि 4 वर्ष हो कि 10 वर्ष हो कि 20 वर्ष हो कि अब जीवनभरि नै हो कि है। अब त्यो आफूले गरेको गल्ती अनुसारको सजाय भोग्नुपर्छ भने यो बेबिलोनको नबूकदनेसर राजाको पालोको समयमा चाहिँ त्यतिखेर चाहिँ जसले गल्ती गर्छ, जसले भुल गर्छ, त्यतिखेरको समयमा चाहिँ आगोमा हालिने। जो मानिसहरू आगोको भट्टीमा पर्छ त्यो मानिस बाँच्ला भन्ने चाहिँ छँदै छैन। 100%मा 1% पनि छैन। जब आगो सानो हुँदा ठुलो ठुलो हुँदै गएपछि, ठुलो ठुलो हुँदै गएपछि त्यो आगो कस्तो हुन्छ हामीलाई थाहा छ है। आगोको भट्टी यति साह्रो तातो यहाँनिर भनेको छ। जब त्यो राजा रिसले चुर भए है, राजा रिसले चुर भए, अनि त्यसपछि चाहिँ तिनीहरूलाई 7 गुणा, पहिलाको भन्दा 7 गुणा चाहिँ बेसी चाहिँ अब त्यो आगोको भट्टीलाई चाहिँ बेसी तातो बनाउनु पर्छ है, त्यसलाई चाहिँ 7 गुणा बढाउनु पर्छ भनेर चाहिँ राजाले यहाँनिर जुन हुकुम गरेको हामी पाउँछौँ। त्यसपछि सेनाहरू यहाँनिर 20मा हामी पाउँछौँ र उनको सेनाको सबैभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक मेशक र अबेदनगोलाई बाँधेर दन्किराखेको आगोको भट्टीमा फ्याँकिदिनको लागि उनीहरूले के गर्छ? आज्ञा गर्छ। अब राजाले आज्ञा गर्छ, त्यो पनि बलियो बलियो सिपाहीहरू है। सानोतिनो मानिसलाई त्यो आगोको भट्टीमा, दन्किएको आगोको भट्टीमा फाल्न लगाएन, तर बलिया बलिया सिपाहीहरू यहाँनिर वचनमा लेखिएको कुरा मैले हजुरको बिचमा भन्दैछु। अनि त्यसपछि बलिया बलिया सिपाहीहरूलाई चाहिँ त्यहाँनिर आगोको भट्टीमा फालिदिनको लागि आज्ञा गरेको छ। त्यसपछि यहाँनिर के भनेको छ, तब यी मानिसहरू दौरा सुरुवाल र टोपी अन्य लुगाहरूसित बाँधेर दन्किराखेको आगोको भट्टीमा फ्याँकिदिए भन्ने भन्छ है। आगो भने को त यो फ्याँकिदिएको मान्छे? शद्रक मेशक र अबेदनगोको परमेश्वरको दास। त्यसपछि राजाको हुकुम यति जरुरत थियो, आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म भयो। यहाँनिर शद्रक मेशक र अबेदनगोको जो प्रभुको दासहरू हुनुहुन्छ तिनीहरूलाई लाने सिपाहीहरू जुन बलिया बलिया सिपाहीहरूलाई खडा गरेको थियो तिनीहरू पनि त्यो आगोको छेउमा जाँदा नै उनीहरू भस्म भयो है। आगोमा त्यो फाल्न जाँदा तिनीहरू सबै भस्म भयो, तिनीहरू बाँचेन यहाँनिर। अनि यी तीनजना मानिसहरू दरिला रूपमा बाँधेकै अवस्थामा दन्किराखेको आगोको भट्टीमा यहाँनिर परे भन्छ है। दन्किराखेको आगोको भट्टी, मैले अघि पनि भने जुन मानिसहरू आगोमा पर्छ त्यो मानिसहरू बाँच्ने 3 भागमा 1 भाग पनि छैन, 100 भागमा 1 भाग पनि छैन, त्यो मर्छ भन्ने स्योर छ। यहाँनिर हामी हेर्दै जानेछौँ कसरी प्रभुले बचाउनु भयो भन्ने कुरा है। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रिँदै यहाँनिर आफ्नो सङ्घलाई के अरे आफ्नो सल्लाहकारहरूलाई सोधे, हामीले बाँधेर आगोमा फालेको तीनजना मानिसहरू यी नै होइनन् र है। अघि त बाँधेर यसरी बाँधेर त्यो आगोको भट्टीमा फालेको थियो। अब राजा नबूकदनेसरलाई एक प्रकारले खुल्दुर भयो होला नि, आफ्नो सेवा गरिराखेको मान्छे होइन, आफ्नो सेवा गरिराखेको मान्छे त्यो आगोमा फाल्दाको कुरा लगाएको कारणले गर्दाखेरि उसलाई रिसले चुर हुन्छ। आएर उनीहरूलाई सोध्छ पनि, के तिमीहरूले मैले स्थापना गरेको के त्यो मूर्तिलाई तिमीहरूले ढोक्दैन, के तिमीहरूले मेरो इज्जत गर्दैन, होइन, मेरो मान गर्दैन? त्यो मूर्तिलाई नढोक्नु भनेको मेरो इज्जत नगर्नु हो, मान नगर्नु हो, मेरो सम्मान नगर्नु हो, तिमीहरूले के त्यस्तो गर्छौ भनेर पहिला नै सोधेको थियो, तर उनले गर्दैन भन्यो। त्यसपछि एकदम राजा रिसले चुर हुन्छ। त्यसपछि चाहिँ गएर के गर्छ त, अब आफैले प्रेम गरिराखेको मान्छे, आफैले माया गरिराखेको मान्छे त्यो कुरा लगाएको कारणबाट उनीहरू अब आगोको भट्टीमा जानु परेको छ। झन् शद्रक मेशक र अबेदनगोलाई सोद्धा उनीहरू हो भन्दा त बचाउनु भएन पनि ठिक छ, मेरो प्रभुले बचाउनु भए पनि ठिक छ भनेपछि झनै रिस उठ्यो होला होइन। तैपनि एक प्रकार भित्र हृदयबाट त माया रहेछ है, उसलाई प्रेम रहेछ नि त, आफ्नो सेवा गरिराखेको मान्छे आफ्नो सल्लाहकारहरूलाई सोध्छ। त्यसपछि उफ्रिँदै भनेको छ नि, यहाँ उफ्रिँदै आफ्नो सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेको तीनजना मानिसहरू यिनै होइन र भनेर सोध्छ। उनीहरूले त्यसपछि जवाफ दिन्छ, निश्चय नै हो है महाराज। उनले भने, यहाँनिर 25 हेऱ्यो भने उनले भने, हेर त आगोभित्र त चारजना मानिसहरूको वरिपरि हिँडेको देख्छु, तिनीहरू त नबाँधिएकै र कुनै पनि हानि नभएको देखिन्छ, त्यो चौधो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। त्यहाँनिर देख्यो, पहिला चाहिँ तीनजना मान्छे फालेको थियो, चारजना भयो है। एकदम त्योबाट निस्केर नआओस् भनेर है, उनीहरूलाई डर त रहेछ नि त होइन, त्यहाँ भएको सिपाही सबै भस्म भए होइन, बाँधेर एकदम तिनैजनालाई बाँधेर नआओस् भनेर बाँधेर फालेको, तर नबाँधेको अवस्थामा त्यो आगो भित्र देख्यो। प्रभुले आज कस्तो महान काम, अचम्मको काम, त्यो उद्योगको काम चाहिँ परमेश्वरले गर्नुभयो। जब यो वचन पढ्दै गर्दा म यति रोएँ त्यतिखेर, यति रोएँ है। जब बाँधेर फालेको थियो, नबाँधेको अवस्थामा परमेश्वरले अचम्मको काम गरेर त्यहाँनिर फुकाल्नु भयो होइन। यहाँनिर त्यसपछि तीनजना मान्छे फालेको थियो, चारजना मानिस। आज तपाईँ र म कहीँ जाँदै हुनुहुन्छ भने एक्लो नसोच्नुहोस्, तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ। चाहे प्रचारमा, चाहे तपाईँ र म काम गर्न जाँदा है, तपाईँ र म एक्लो कहिले पनि छैन है। हामी सबैजनाको साथमा चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। यहाँनिर जब यी तीनजना व्यक्तिहरू शद्रक मेशक र अबेदनगोको बाँधेर फालेको थियो, उनीहरू नबाँधेको अवस्थामा त्यो रियल आँखाले नबूकदनेसरले देखे। त्यसपछि तीनजना मानिसहरू फालेको थियो, चारजना मानिसहरू देखे। उसले मुखले घोषणा गर्छ, ए यो मानिस त साँच्चै परमेश्वरको पुत्र जस्तै पो देखिन्छ त है भनेको छ। एउटा चाहिँ परमेश्वरको पुत्र जस्तै देखिन्छ त। त्यहाँनिर देखे, साँच्चै नै परमेश्वर चाहिँ महान हुनुहुन्छ भन्ने कुरा, शक्तिशाली हुनुहुन्छ भन्ने कुरा, त्यो आगोको भट्टीबाट साँच्चै नै बचाउने परमेश्वर नै हुनुहुँदो रहेछ भन्ने कुरा त्यतिखेर राजा नबूकदनेसरले यहाँनिर आएर थाहा गरेको छ। आज हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है, कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, कति दयालु परमेश्वर हुनुहुन्छ, कति शक्तिशाली परमेश्वर हुनुहुन्छ। आगोको भट्टीबाट, राहबाट कसैले पनि बचाउन सक्दैन, तर परमेश्वरले आएर यी प्रभुका जनहरूलाई आज बचाउनु भएको छ। त्यो आगो भित्र हाम्रो स्वर्गीय परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ होइन, त्यहाँनिर हुनुहुन्छ। यहाँनिर मुनि गयो भने आफ्नो दूतहरू पठाएर पनि भनेको छ, त्यहाँनिर आफ्नो दूतहरू पठाएर परमेश्वरले के गर्नुभयो, रक्षा गर्नुभएको, सुरक्षा दिनुभएको कुरा हामी पाउँछौँ। तलतिर गर्दै गयो भनेदेखि हामीले तपाईँले 26 देखि त्यहाँ 29 सम्म हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर अनि राजा नबूकदनेसरले पछि प्रभुको प्रशंसा गरेको, प्रभुको आराधना गरेको, सबै मानिसहरूले चाहिँ अनि सृष्टिकर्ता परमेश्वर चाहिँ दानियल सरी शद्रक मेशक र अबेदनगोको परमेश्वर, यतातिर हेऱ्यो भने पनि दानियलको परमेश्वर रहेछ भन्ने कुरा चाहिँ मानिसहरूको अगाडि यो सन्देश चाहिँ सुनाएको छ। सबै मानिसहरूले चाहिँ शद्रक मेशक र अबेदनगोले विश्वास गरेको परमेश्वरलाई चाहिँ विश्वास गर्नुपर्छ। यदि विश्वास गरेन भने त्यो मानिसहरू टुक्रा टुक्रा पारिनेछ। एक प्रकारको डर चाहिँ हरेक मानिसको जीवनमा सिर्जना भएको छ। त्यहाँनिर परमेश्वर मात्रै महान हुनुहुन्छ। शद्रक मेशक र अबेदनगोको परमेश्वरले मात्र बचाउनुहुन्छ, जोगाउनुहुन्छ। कुनै पनि देवताले, हामीले पुजिराखेको कुनै पनि देवताले जोगाउन सक्दैन, बचाउन सक्दैन भन्ने कुरा चाहिँ मानिसहरूको अगाडि प्रमाणित गरेको कुरा पाउँछौँ। त्यसपछि यहाँनिर सबै राजाको त्यो परिवारले राजाले विश्वास गरेपछि सायद त्यो देशले नै प्रभुलाई विश्वास गरेको हुनुपर्छ। हरेक मानिसले नै राजाले घोषणा गरेपछि हरेक मानिसले नै यहाँनिर प्रभुलाई विश्वास गरेको हुनुपर्छ। आज यो राजा जो कठोर राजा थियो, उनले परमेश्वरलाई विश्वास गरे है, प्रभुको प्रशंसा गरे, प्रभुको आराधना गरे, यहाँनिर हामी पाउँछौँ। त्यसपछि ती तीनजना व्यक्तिहरू 30 गएर एकदम उनीहरू चाहिँ बढुवा भएको हामी पाउँदछौँ, उनीहरूको प्रतिनिधित्व भएको हामी पाउँदछौँ। उच्च स्थानमा फेरि पुगेको हामी पाउँदछौँ। आज परमेश्वरलाई जसले प्रेम गर्छ, प्रभुको वचनले हामीलाई भनेको छ। अनि यूहन्नाको पुस्तकमा हामीले 15:7 हेऱ्यौँ, तिमीहरू ममा रहो म तिमीहरूमा रहन्छु है, तिमीहरू ममा रहो म तिमीहरूमा रहन्छु। जब हामी परमेश्वरमा रहन्छौँ त्यसपछि परमेश्वर हामीमा रहनुहुन्छ है। हामी यो पाठ चाहिँ हामी पहिलो पाठ हो। सो तिमीहरू ममा रहो म तिमीहरूमा रहन्छु है। हामी परमेश्वरमा रहेन भने परमेश्वर हामीमा रहनुहुन्न, यो कुरा चाहिँ निश्चित छ। हामी परमेश्वरमा रहनुपर्छ। हामी त उहाँको छोराछोरी हो नि, उहाँको सन्तान हो। त्यस कारणले गर्दाखेरि हाम्रो पिता हो, बुवा हो। जहिले जब हामी बुवाको शरणमा पर्छौँ, हामी उहाँमा रहन्छौँ, परमेश्वर हामीमा रहनुहुन्छ। त्यसपछि भनेको छ, तिमीहरूलाई जे पनि इच्छा लाग्छ माग, म त्यो चाहिँ तिमीहरूको निम्ति दिनेछु। आज यी तीनजना व्यक्तिहरूलाई प्रभुले के दिनुभयो त? उनीहरूले परमेश्वरसँग छुटकारा माग्यो, प्रभुले छुटकारा दिनुभयो। आज तपाईँ र मेरो परमेश्वर छुटकारा गर्दा प्रभु हुनुहुन्छ। मैले यो वचन अध्ययन गर्दै गर्दाखेरि त्यो दिनमा मैले मेरो जीवनसँग यसरी जोडेको रहेछ कि म सानो बेलाको कुरा मैले अघि पनि भने, जब प्रभु के होला मलाई भन्नुहोस् भन्दाखेरि टक टक मेरो कुरामा दिमागमा तीनवटा कुरा राख्यो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ। म यति साह्रो रोएँ त्यतिखेर, म यति साह्रो रोएँ कि प्रभुले मलाई यसरी बचाउनु भएको रहेछ, मेरो जीवन नभए अन्ध हुने रहेछ, तपाईँ त मसँगै रहेछ नि प्रभु है। मैले त जानेको थिएन, बुझेको थिएन, सानो अवस्थामा के हो त्यो होइन, एउटा हुर्किराखेको बढिराखेको। अनि म यो कुरा तपाईँहरूलाई बिचमा बताउँछु। पहिलो मेरो घटना भनेको चाहिँ जब म सानो बेलामा चाहिँ म अलि चकचके अलिकति डर नलाग्ने खालको स्वभावको थियो म। अनि त्यसपछि घरको धुरीबाट चाहिँ यति साह्रो त्यो उस निक्ल्यो, मुसा निक्ल्यो। हजुरहरूले गाउँको घरको धुरीहरू कस्तो हुन्छ भन्ने कुरा हजुरलाई थाहा छ। अनि त्यसपछि अनि हाम्रो त्यो कोदोको भगारी थियो घरको चोटामा चाहिँ, माथिल्लो चोटामा चाहिँ कोदोको भगारी थियो मेरो माइतमा, म सानोमा। अनि भगारी थियो, त्यो भगारी चाहिँ एकदम अग्लो, त्यहाँ थोरैमा पनि 30-40 मुरी चाहिँ कोदो त्यहाँनिर भित्र थियो होला। त्यसपछि त्यो भगारीमाथि नसकी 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 म के केमा झुन्डेर म चढेर गएँ। आज यो मुसा मैले चाहिँ हेर्नु पर्यो, किन निस्किँदैछ त यो मुसा है, यो मुसाको बच्चा निस्किराखेको छ, किन निस्किँदैछ? मलाई एकदम हेर्नको लागि मलाई इच्छा लाग्यो। त्यसपछि छाम्दै गएँ, त्यो धुरीको कुना भित्ता भित्तामा यसरी छाम्दै गएँ छाम्दै गएँ छाम्दै गएँ। त्यसपछि छाम्दै गएँ, जति छाम्यो गिलो हुन्छ, जति छाम्यो गिलो हुन्छ, जति छाम्यो गिलो हुन्छ। त्यसपछि यसरी किन गिलो भयो भनेर यसरी छेउमै गएर हेरेको त सर्पले मलाई यस्तो गरेर, तैपनि मैले त्यत्रो छाम्दा मलाई टोकेन, यस्तो गरेर त्यसको मुखले त मलाई हेरेको छ। म त यति आतेँ, म जराबाट हाम फालेँ, मेरो खुट्टा के भयो मलाई थाहा छैन। त्यतिखेर 3-4 दिनसम्म मलाई एकदम दुख्यो। अनि एउटा कुरा तँलाई त्यतिखेर मैले बचाएको थिएँ नि है, त्यो कुरा मैले त्यतिखेरसम्म मैले साँचो कुरा भन्नुपर्दा मैले प्रभुलाई धन्यवाद दिएको थिएँ। त्यतिखेर तपाईँलाई धन्यवाद भनेर मैले मेरो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ धन्यवाद दिएँ। त्यसपछि अर्को कुरा, जब मेरो माइतमा चाहिँ घर चाहिँ लाइनै यो एकदम लामो गाह्रो छ, अनि त्यो घरेरी छ, त्यो घरेरीमा चाहिँ 6वटा लाइनै, म सानो हुँदाखेरि 6वटा लाइनै, 4वटा चाहिँ लाइनै थियो, त्यो अरू अरू चाहिँ अलिक उता उता थियो। अनि त्यसपछि त्यो एकदम ढुङ्गा बोक्नुपर्ने, मेरो बुवालाई चाहिँ घर बनाउने सोख जीवनमा, मेरो बुवालाई चाहिँ एकदम घर मात्रै बनाउनु पर्ने उहाँले। म माइतमा हुँदाखेरि एउटै दाइ हुनुहुन्छ, 6वटा घर थियो। अनि त्यसपछि घर बनाउनु पर्ने उहाँलाई, अनि ढुङ्गा एकदम बोक्नुपर्ने, काम धेरै गर्नुपर्ने, यति धेरै काम गर्नुपर्ने, यति धेरै स्कुल पनि हामी त्यति साह्रो जान नपाइने, 2 घन्टाको उकालो हामी चढेर जानु पर्थ्यो। बिहान एक भारी घाँस, एक भारी डोको गरेर मात्रै हामी स्कुल जान पाइन्थ्यो। त्यसपछि चाहिँ ढुङ्गा बोकेर म आइराखेको थिएँ हाम्रो त्यो उसबाट जङ्गलबाट चाहिँ त्यतिखेर ढुङ्गा छाउने सिस्टम थियो गाउँघरको, हजुरहरूलाई थाहा छ। त्यसपछि ढुङ्गा बोकेर म आइराखेको थिएँ। अनि त्यसपछि गाउँको अब बाटोहरू त गोरेटो हुन्छ, अनि गोरेटो अब अग्लो हुन्छ है, अग्लो हुन्छ, यहाँ जस्तो सम्म हुँदैन। यति साह्रो सानैदेखि म बेसरी भारी बोक्ने, बेसरी काम गर्ने। अनि त्यसपछि बोकेर आइराखेको थियो। म त त्यो ढुङ्गा यसरी पल्टेर भारी धेरै ठुलो भयो, मेरो त्यो वेटले चाहिँ त्यो धानेन। त्यसपछि ढुङ्गाको छेउमा टेकेछु, म मुनि पुगेछु। त्यो बिचमा म त्यसरी त्यो भारीबाट म गइरहँदा मलाई एकदम बेहोस भएको जस्तो महसुस भयो, एकदम कस्तो कस्तो झिलिमिली के को अब उस जस्तो भयो मलाई। बिचमा जाँदै गर्दा मलाई थाहा भएन, मुनि यसो हेरेको म टुक्रुक्कै जस्ताको तस्तै रहेछु, त्यो भारी मेरै टाउकोमा छ है, त्यो भारी मेरै टाउकोमा छ, त्यो भारी फुस्किएको पनि छैन। म त्यत्रो एउटा कालोबाट मुनि झरेको, अनि त्यो भारी मैले यसरी बोकेको छु, म यसरी नै छु, म दायाँ बायाँ काहीँ केही पनि भएको छैन। अनि त्यसपछि म जस्ताको जस्तै घर गएँ।
परिवारलाई भने म त लडेँ नि, यसरी लडेको त म त जस्ता तस्तै, त्यति मात्रै भने, मैले के पनि भनेन है, सानो बेलाको कुरा। अनि तँलाई मैले त्यतिखेर प्रभुले भन्नुभयो, त्यतिखेर तँलाई मैले त्यतिखेर बचाएको हो नि, त्यो भारीले थिचेको भए सायद म बाँच्नै थिएन होला है, त्यतिखेर मैले तँलाई बचाएको हो भन्यो भने त्यतिखेर म फेरि यति रोएँ, प्रभुलाई धन्यवाद दिएँ, तपाईँ कति महान हुनुहुन्छ है, मेरो यो भारी काहीँ कतै के पनि भएन, म जस्ता तस्तै जस्तो छु त्यस्तै म उभिराखेको। त्यसपछि म त्यहाँबाट गएँ फेरि घर, त्यो भारीलाई बिसाएँ। त्यतिखेर दुईटा मेरो घटना त्यो रहेछ। त्यसपछि अर्को, अनि सानो बेलामा हाम्रो किताब लिनको लागि हामी खरे भन्ने ठाउँमा आइपुग्नु पर्थ्यो त्यतिखेर। अनि हामीले दार्का भनेर आएको, खासै मेरो दुईजना भत्ता म दार्का भन्ने ठाउँमा चाहिँ किताब पाउँछ अरे। 4 क्लासमा पढ्दाखेरिको मेरो यो कुरा हो। 4 क्लासमा पढ्दाखेरि दार्कामा किताब पाउँछ अरे, तिमीहरू जाऊ भन्ने कुरा गर्यो। यो जाऊ होइन जाउँ भन्ने कुरा गर्यो। साथी साथी अब म पनि अलिकति मेरो स्वभाव अलिकति भनौँ न छोरा मान्छेको जस्तो भनौँ, अलिकति नडराउने खालको भत्ताहरूसँग जाउँ भनेपछि म पनि हिँडेँ है। अनि हिँडेँ, त्यसपछि जाउँ ल हामी तिनजना जाउँ न त भनेर त्यस्तो वनको बाटो है, अहिले भए मान्छे डर लाग्छ, त्यस्तो वनको बाटो बुवा आमाले पनि नजाऊ भनेन होला सायद मेरो विचारमा, सानो बेलाको कुरा के भन्यो के भने मलाई थाहा छैन। त्यसपछि हामी गयौँ किताब लिनको लागि, दार्का भन्ने ठाउँमा गएको, दार्कामा किताब पाएँ, बच्चा हो। त्यसपछि जाउँ न त रेङ्ने भन्ने ठाउँमा जाउँ, मान्छेलाई सोध्दैछ थाहै छैन त्यो ठाउँ, रेङ्ने भन्ने ठाउँमा गएँ, फेरि त्यहाँ किताब सोधेको, त्यहाँ पनि किताब छैन। त्यसपछि कहाँ गएँ त भने भन्दाखेरि अब रात पर्न लागिसक्यो त्यो बच्चाहरू है। अनि त्यसपछि खरे भन्ने ठाउँमा गएँ, त्यहाँ पनि किताब आएकै रहन्छ, त्यो बच्चाको बुद्धि हो थाहै छैन, त्यहाँ पनि किताब छैन। ओहो, त्यसपछि यति साह्रो कुदेको होइन, यति साह्रो कुदेको होइन, वन, त्यसपछि वन पु गर्नुपर्ने, खोला तर्नुपर्ने, त्यसपछि त्यो बखरको बाटो हिँड्नुपर्ने, हिँड्दा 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 त्यो किताब पनि पाएन। त्यसपछि जाने बेलामा कहाँबाट त्यस्तो बच्चा कसरी गयो, हामीले बाटो पायो गयो। आउने बेलामा चाहिँ हामी जब किताब पाएन, त्यो खरे खोलाबाट यसरी बगर बगर आएको खोला तर्नु पर्ने रहेछ है, खोला तर्नु पर्ने रहेछ। अब खोला तर्नुपर्छ भन्ने कुरा बच्चालाई के थाहा, मर्छ भन्ने कुरा पनि के छ के पनि थाहा छैन। बगर बगर आयो, बगर बगर आयो, जाने बेलामा त राम्रैसँगले गयो। किताब सोध्दै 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 वन भिरालो हुँदै गए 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 गए, यतिले अब चिप्ल्यौ भने चाहिँ खोलामा यस्तो रिक्स मोलेर त्यो सानो बेलामा अहिले सम्झिँदाखेरि चाहिँ म कसरी गएँ होला, हामी कसरी गयौँ होला भन्ने जस्तो मेरो मनमा अहिले पनि त्यो चाहिँ घरिघरि झलक झलक आउँछ, झलक झलक घरिघरि आइरहन्छ। अनि त्यसपछि आउने बेलामा चाहिँ अब खोला तर्नु पर्ने स्थिति आयो। अब पुल छैन, बगरको बाटो। अहिले पनि हजुरको यो जेठ असार श्रावण भदौसम्म चाहिँ गाडी हाम्रो धादिङमा निरु दिदी पुग्नु भएको छ। हजुर चाहिँ यताबाट यो के अरे उसको बाटो भएर जानुहुन्छ, अनि धादिङको त्यो बजार पुछारबाट गएर जानुहुन्छ, मेघदाईको घर पुग्नु भएको छ। हामी चाहिँ त्यो छुनुङ उको त्यो खोला तरेर हामी जानुपर्छ। त्यो खोला त्यो पुल नभएको कारणबाट बर्खामा 4 महिना चाहिँ अहिले पनि 5 महिना चाहिँ गाडी चल्दैन त्यहाँनिर। त्यो खोला यति साह्रो ठुलो, पहिला त्यो खोलाले धेरै मान्छे बगाएको छ है, मेरो आफ्नै मेरो काका बगाएको छ। त्यसपछि त्यो खोलाले नबगाएको मान्छे धेरै छैन। त्यो खोलामा जब मान्छे पुग्छ त्यो खोलाले मान्छे धेरैलाई बगाएको छ। हाम्रो गाउँको मान्छे, मेरो आफ्नै काका, उहाँको 21 वर्षको उमेर हुँदाखेरि खोलामा जाँदाखेरि उहाँको पनि मृत्यु भयो, उहाँको चाहिँ शव नै भेटेन है। त्यो अवस्थामा के अरे त्यो खोला चाहिँ त्यस्तो एउटा ठुलो खोला छ। अहिले पनि त्यो खोला हामी जवान मान्छेले चाहिँ अब अलिअलि उ गर्दाखेरि तर्न सक्छ होला, तर हामी चाहिँ बर्खायामको थियो कि त्यो त्यस्तै हामी चाहिँ यो भदौतिरको कुरा थियो। अनि त्यो किताब खोज्न जाँदा गाउँतिर चाहिँ बर्खा 2 महिना चाहिँ छुट्टी हुन्छ, त्यसपछि नै किताब फेरि किताब के अरे फेरि अर्को सुरु हुँदाखेरि चाहिँ किताब लिन हामी पुग्थ्यौँ कि। अनि त्यसपछि चाहिँ गएँ, त्यसपछि आएँ, त्यहाँबाट आएँ, किताब पनि पाएन, आएँ, आएको त्यो खोला तर्नुपर्ने। अब त्यो खोला तर्नुपर्ने, त्यो खोला कसरी तर्ने त? अब दुवै तिनैजनाले आँट गरे, ल अब चाहिँ सकेन, रात पनि पर्ने भयो, अब के गर्ने त भने तरेँ त्यो खोला। त्यो खोला तरे, त्यो खोलाले हामीलाई डुबाएको छ। त्यो खोला जति जति तल गयो हामी पनि त्यति नै तल तल पुग्दैछ। अब एउटाले एउटालाई समातेको छ, एउटाले एउटालाई समातेको छ, एउटाले एउटालाई समातेको छ, त्यहाँनिर चिच्याएको छ। प्रभु चाहिँ भनेको छैन मेरो विचारमा, मलाई सानो बेलामा त्यति साह्रो मलाई थाहा नै भएन होइन। अनि त्यसपछि एउटाले एउटालाई म लगेँ, एउटाले एउटालाई म लगेँ, एउटाको एउटाको लुगा समाउने, एउटाले एउटाको लुगा समाउने, यति साह्रो त्यो एउटाको एउटाको लुगाको सहारामा तल तल हुत्याउँदैछ हुत्याउँदैछ, खोलाले हामीलाई हुत्याउँदैछ, टाउको नागिसक्यो, झन् गयो गहिरो गहिरो नै पुग्छ। अनि त्यसपछि चाहिँ ला कहाँ के गर्ने त, हामी त मर्ने भयो भने मैले, अब मर्ने भयो त भान्जा, मैले भत्ता, मेरो भत्तालाई भत्ता मर्ने भयो त भन्यो। फुपू जसरी हुन्छ समाउ, अब एक्लै अर्कालाई समाउ, एक्लै अर्कालाई समाउ, अब जति जति खोलाले हामीलाई हुत्याउँदै हुत्याउँदै लैजान्छ त्यति दिनै तल गएर हामी के हुन्छ हेरौँ भने खोलाले बेसरी लग्यो, बेसरी अन्तिममा लगेर हामीलाई जति तल हामीलाई चाहिँ उता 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 पुऱ्याएर चाहिँ हामीलाई बगारमा पानीभन्दा बाहिर नै फ्याँकेर है। त्यो खोलाले तल तल लगेर तल तल लगेर तल जति हामी एक्लै अर्कालाई समाउँदै खोलाले हामीलाई तल लाँदैछ लाँदैछ लाँदैछ, बगारमा हामीलाई लाँदैछ। त्यसपछि लाँदै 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 गर्दा हामीलाई छेउ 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 छेउमा पुऱ्याएर हामी मान्छे अनि त्यतिखेर प्रभुले मलाई भन्नुभयो, त्यतिखेर मैले तँलाई बचाएको हो नि, है, तँ त्यतिकै आएको छैन। त्यसपछि फेरि मैले
ममता, साउन्ड आएन नि साउन्ड।
प्रभु तपाईँ कति महान हुनुहुन्छ, प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति शक्तिशाली परमेश्वर रहेछ। त्यतिखेर मैले थाहा गरेँ साँच्ची नै मेरो परमेश्वर चाहिँ जिउँदो परमेश्वर रहेछ, जीवित परमेश्वर रहेछ। मलाई बचाउनु हुने, मलाई यो तीनवटा कुराबाट मलाई बचाउने त तपाईँ पो रहेछ। मलाई थाहा थिएन त्यतिखेरसम्म। मैले प्रभुसँग क्षमा पनि मागेँ। आज यो कुरा तपाईँले मलाई देखाउनु भयो, धन्यवाद भनेर भने। परमेश्वरलाई धन्यवाद होस्। अनि प्रभु आज हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई बचाउने परमेश्वर हुनुहुँदो रहेछ। उहाँ हामीलाई जोगाउने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा, मेरो जीवनमा, निराश जीवनमा समस्या आयो भन्दैमा तपाईँ र म निराश नहौँ, हरेस नखाउँ। म यही उत्साह दिन्छु यही वचनबाट, परमेश्वरको वचनबाट। जसरी परमेश्वरले यी तीनजना पात्र जो प्रभुको डर माने, प्रभुको भय माने, शद्रक मेशक अबेदनगोलाई परमेश्वरले बचाउनु भयो। आज तपाईँ र मैले परमेश्वरको डर मानौँ, परमेश्वरको भय मानौँ, परमेश्वरको वचन अनुसारको जीवन जिउँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा हर परिस्थितिमा प्रभुले तपाईँ र मलाई बचाउनुहुन्छ। हर परिस्थितिमा प्रभुले तपाईँ र मलाई जोगाउनुहुन्छ। आज तपाईँ र म पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा, नदीबाट भएर जाँदा परमेश्वर हामीसँगै हुनुहुन्छ। परमेश्वर हामी जहाँ जाँदा पनि परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रो जीवनमा समस्या त आउँछ, प्रभुको वचनले भन्छ तिमीहरूलाई संसारमा हुँदाखेरि सङ्कष्ट हुनेछ, साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया। आज प्रभुले सबै कुरालाई जित्नु भएको छ, सबै कुराभन्दा माथि उच्चमा हुनुहुन्छ हाम्रो परमेश्वर। त्यस कारणले गर्दाखेरि हामीलाई संसारमा हुँदाखेरि निराश आयो भन्दैमा, समस्या आयो भन्दैमा, दुःख आयो भन्दैमा हामी निराश नहौँ। प्रभुमा अझै हामी बढ्दै जाउँ, अझै बढ्दै जाउँ, अझै बढ्दै जाउँ। यो पालि क्रिसमसमा म नाच्न आउने मान्छे म होइन है, नाच्न आउने मान्छे होइन म। जब अस्ति हाम्रो जुम अनलाइनमा पनि गीत गाइराखेको थियो, दिदीबहिनीहरूले गाइराख्नु भएको थियो, मलाई त यहाँ नाचौँ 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 नाच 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 भइरहेको, उठौँ जस्तो दुईचोटि मैले उठ्नका लागि मैले आफैले आफैलाई म उठ्नको लागि मैले कोसिस गरेँ, तर लाज पो लाग्यो फेरि, हे कसरी म एक्लै नाच्ने होला जस्तो लाग्यो है। नाच नाच यस्तो साह्रो नाच्न मन लागेको किन मलाई थाहा छैन, प्रभु मलाई नाच्न सिकाउनुहोस् नै भने मैले है। यो पालि क्रिसमसमा बेसी नाच्ने पनि मै होला, नाच्न यस्तो मन लाग्छ, यस्तो मन, तर मलाई त्यस्तो नाच्न आउने मान्छे होइन फेरि म है। प्रभुले हामीलाई सबै कुरा उहाँले चाहिँ सिकाउनु हुने रहेछ कि नाच, प्रभुको निम्ति नाच, प्रभुको निम्ति गाऊ, प्रभुको निम्ति बोल, प्रभुले हामीलाई भन्नुहुँदो रहेछ है। प्रभुलाई धन्यवाद होस्। साँच्चै नै हामी मत्ती 18:28 हेऱ्यौँ भने प्रभुले त्यहाँनिर भन्नुभएको छ, युगको अन्तसम्म चाहिँ म तिमीहरूको साथमा छु है। परमप्रभु हाम्रो युगको अन्तसम्म परमप्रभु हामीसँगै हुनुहुन्छ, हाम्रो साथमा नै हुनुहुन्छ, हाम्रो बिचमा नै हुनुहुन्छ। हामीलाई हर घडी, हर परिस्थिति, हर क्षणमा परमेश्वर आज तपाईँ र मलाई जोगाउने परमेश्वर हुनुहुन्छ, बचाउने परमेश्वर हुनुहुन्छ। आज बचाएको कारणले, जोगाएको कारणले गर्दाखेरि नै आज यसरी उपस्थित भएर परमेश्वरको वचनलाई बोल्ने मौका पाएँ। म प्रभुलाई धेरै धन्यवाद दिन्छु र आदरणीय गुरुबा गुरुआमा लगायत जुम परिवारलाई पनि धेरै धन्यवाद दिन्छु। प्रभुको जीवित वचनलाई म यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।